UFC 325 पनि सकियो। यसमा मेन कार्डको फाइटको कुरा गर्दा मेन इभेन्ट र ताई तुइभासा भर्सेस ट्यालिसन टेक्साराको फाइट बाहेक अरू तिनवटा फाइट चाहिँ फिनिस भए। मेन इभेन्टबाट जति एक्सपेक्टेसन थियो, त्यो बराबरको चाहिँ फाइट डेलिभर भएन। फाइट मोस्टली डिस्टेन्समा गयो। प्रेडिक्सनको कुरा गर्दा फेरि मेन इभेन्ट गलत भयो। अरू केही गलत त केही सही भयो। यो फाइट कार्डमा मेरो लागि बेस्ट फाइट मार्सियो रुफी भर्सेस रफाइल फिजिभको फाइट लाग्यो। अब ब्रेकडाउन सुरु गरौँ है त। मेन कार्डको ओपनिङ फाइट किलन साल्किद भर्सेस जेमी मलर्कीको फाइट फर्स्ट राउन्डमा नै फिनिस भयो। किलन साल्किदले ग्राउन्ड गेम पनि बबालै देखाए। रियर नेकेड चोकबाट राउन्ड वानमा फाइट फिनिस गरे। युएफसीमा चारवटा मात्र फाइट गरे पनि जसरी फाइट फिनिस गरिरहेका छन्, अब टप 15 कन्टेन्डरसँगको फाइट डिजर्भ गर्छन्। राइज बबालै भइरहेको छ। Ground game plus knockout power दुवै भएकोले back to back fight entertaining तरिकाले इन्ड गरिरहेका छन्। अर्को फाइटको बारेमा भन्दा ताई तुइभासा र ट्यालिसन टेक्सेराको फाइट, हेभीवेट डिभिजनको फाइट प्रायः फिनिस हुन्छन्, तर यसमा भएन। फर्स्ट राउन्ड र सेकेन्ड राउन्डमा ट्यालिसनले टेकडाउन गरे, यही कारणले फाइट जिते। थर्ड राउन्डमा चाहिँ ताई तुइभासाले सबै इनर्जी युज गरेर ग्रेट पन्च दिएका थिए। ताई तुइभासाले सेकेन्ड राउन्ड हारेको फिल गरेपछि यसमा फिनिस निकाल्न खोजे। यो फाइट कस्तो न कस्तो भयो। रिजल्टको कुरा गर्दा ट्यालिसन टेक्सेरा win by the unanimous decision। अब अर्को फाइट रफाइल फिजिभ र मारियो रुफीको फाइट चाहिँ खत्रै भयो। फर्स्ट राउन्डमा रफाइल फिजिभले केज कन्ट्रोल गरिरहेको थिए। त्यस्तै मार्सियो रुफीको हेड किक बबालै थियो। हुन त रफाइलले त्यसलाई ब्लक पनि गरेका थिए। अनि सेकेन्ड राउन्डमा मारिसियो रुफीले खत्रै नकआउट गरिदिए। राइट ह्यान्ड एक्सप्लोसिभ पन्च हानेर रक गरे अनि ग्राउन्डमा फाइट स्टप भयो। फाइटिङ नर्डको अर्को फाइटरको पनि कमब्याक भयो। दुवै फाइटरले टेक्निकल भएर पन्च एन्ड किक ल्यान्ड गरेका थिए, तर रुफीले सेकेन्ड राउन्डमा बबाल टेक्निक देखाए। रफाइल फिजिभ नकडाउन भएपछि बस्नको लागि धेरै ट्राई गरे, तर रुफीले ब्याक टु ब्याक सट दिइरहेका थिए। त्यसैले फाइट स्टप गरियो। यसमा चाहिँ मेरो प्रेडिक्सन टोटल्ली रङ भइदियो। अब कोमेन इभेन्टको फाइट ब्रेकडाउन गरौँ। ड्यान हुकर र बेनोइट सेन्ट डेनिसको फाइट पनि ब्याङ्गर भयो अनि सेकेन्ड राउन्डमा फिनिस गरिदिए बेनोइट सेन्ट डेनिसले। फर्स्ट राउन्डको कुरा गर्दा सुरुमै टेक डाउन गर्न खोजे बेनोइट सेन्ट डेनिसले, तर सक्सेस भएनन्। अनि ड्यान हुकरको किकले गर्दा उनलाई हर्ट पनि भएको थियो। जे होस्, पछि गएर टेक डाउन गर्न चाहिँ सक्सेस भए। सेकेन्ड राउन्डमा ड्यान हुकरले टेक डाउन गर्न खोज्दा बेनोइटले एडभान्टेज लिएर टप पोजिसनमा आफू आए र सबमिट गर्न ट्राई गरे, तर ड्यान हुकर त्योबाट बचे। अनि बेनोइट सेन्ट डेनिसले 12/6 एल्बो र हेभी पन्च ल्यान्ड गर्न थाले। उनले रेकलेसली भन्दा पनि स्पट बाई स्पट एल्बो हानिरहेको थिए अनि हर्ब डिनले फाइट स्टप गरिदिए। बबालै भयो यो फाइट चाहिँ। यो प्रेडिक्सन चाहिँ मेरो मिलेको छ। बेनोइट सेन्ट डेनिसले back to back fight impressive तरिकाले फिनिस गर्दै आइरहेका छन्। स्याड पार्ट ड्यान हुकरको ब्याक टु ब्याक लस लिएर आइरहेका छन्। उनले फाइटलाई एक्सेप्ट गर्छन् र फाइट इन्टरटेनिङ बनाउन ट्राई गर्छन्, तर ब्याक टु ब्याक दुईवटा फाइट हारिरहेका छन्। अब मेन इभेन्ट एलेक्जेन्डर भोल्कनास्की भर्सेस डियागो लोपेजको फाइट ब्रेकडाउन गरौँ। मैले यो फाइटबाट अलि बढी नै एक्सपेक्ट गरिरहेको थिएँ, बट फर्स्ट म्याच जस्तो जस्तै भयो। फाइभ राउन्ड फाइट भएर होला, फर्स्ट दुईवटा राउन्डमा त्यति धेरै सिग्निफिकेन्ट केही भएन। दुवैले एकअर्कालाई टेस्ट गरेको जस्तो देखिएको थियो र धेरै कम एक्सचेन्ज भएको थियो। अनेस्टली भन्दा चाहिँ फर्स्ट दुईवटा राउन्ड चाहिँ मेरो लागि बोरिङ नै थियो। थर्ड राउन्डबाट अलि मोमेन्ट बढ्यो। भोल्कनास्कीले क्लिन सट हानेका थिए अनि थर्ड राउन्डको लास्टतिर डियागोले पनि रक गरेका थिए एलेक्जेन्डरलाई। एलेक्जेन्डर भोल्कनास्कीको टिमले स्लिप भएको भने पनि रिवाच गर्दा डियागोले सट ल्यान्ड गरेका चाहिँ थिए। अनि फोर्थ राउन्डमा एकपटक ग्रोइन सट पनि लागेको थियो डिएगो लोपेजलाई। जे होस्, फोर्थ र फिफ्थ राउन्ड पनि exchanging distance cover, cage control गर्दा गर्दै सक्यो। लास्ट राउन्डको लास्ट मोमेन्टतिर चाहिँ लास्टै अक्वर्ड पोजिसनमा फाइट भएको थियो। जे होस्, अलेक्जान्डर भोल्कनास्की विन कोलुममा आएका छन्। ब्याक टु ब्याक दुईवटा फाइट जितेका छन्। 37 वर्षको उमेरमा पनि कार्डियो, स्पिड र मुभमेन्ट बबालै देखियो। डियागो लोपेसले नियर रेन्ज आउने ट्राई गरे, तर नियर रेन्ज आउन सट खाइरहेका थिए। सो यो फाइटमा त्यस्तो कसले नकआउट गरिदिन्छ, ल के भयो भन्ने टाइपको सिनेरियो क्रिएट भएन। योभन्दा अगाडि यो कार्डका फाइट खत्रै फिनिस भएकोले यसमा पनि ब्याक एन्ड फोर्थ स्ट्राइकिङ हुन्छ जस्तो लाग्थ्यो, तर भएन। डियागो लोपेजले फर्स्ट फाइटमा जस्तो फाइट गरेको थिए नि, यो फाइटमा पनि त्यस्तै भयो। अब यति छिट्टै टाइटल सट पाउने म देख्दिनँ। रिजल्टको कुरा गर्दा एलेक्जान्डर भोल्कनास्कीले फेदरवेट टाइटल सक्सेसफुल्ली डिफेन्ड गरेका छन्।